नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यहाँलाई चर्चाहरू गर्न चाहन्छु। केवल तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि अब आउने माघ महिनाको चाहिँ कस्तो खालको ग्रह गोचर छ त? चाहे तपाईँ व्यापार गर्नुहुन्छ, चाहे तपाईँ वैदेशिक यात्राका काम कार्यहरू गर्दै हुनुहुन्छ, गरिसक्नु भएको अवस्थाहरू छ, चाहे तपाईँ जागिर खाँदै हुनुहुन्छ वा तपाईँ जागिर खाने खालको तयारीमा रहनुहुन्छ, तपाईँको लागि केही धन आर्थिक आर्जनको विषयवस्तुहरूको महत्त्वपूर्ण प्रकारको स्रोतहरू के रहन सक्दछ, आय आम्दानीका ढोकाहरू कस्तो खालका योगहरू रहन सक्दछन्, जग्गा जमिनहरू कस्तो खालको योगहरू रहनेवाला छन्, शिक्षा सम्बन्धीका कस्तो खालको प्रभावहरू पार्न सक्नेछन्, सन्तान सम्बन्धी कस्तो खालको योगहरू तपाईँलाई बनेर आएको परिस्थिति छन्, हैन, ज्ञान विद्या बुद्धि विवेक साथी सर्कल यी पराक्रमको पाटोहरू कस्तो खालका योगहरू तपाईँको लाइफमा रहनेवाला छन्, यो विषयवस्तुको पाटोमा रहेर पुरापुर जानकारी आज म तपाईँको लागि चर्चा गर्न चाहन्छु। केवल तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, यति मात्रै होइन, चाहे तपाईँ स्वदेशमा हुनुहुन्छ, चाहे तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँको लागि अशुभ दिनहरू शुभ दिनहरू महत्त्वपूर्ण प्रकारको जानकारी पनि बताउन चाहन्छु। नक्षत्र विज्ञान एउटा यस्तो विज्ञान हो जुन विज्ञानले तपाईँको लागि चाहिँ यो दिन शुभ रहन सक्छ, यो दिन अशुभ रहन सक्छ भन्ने विषयवस्तुलाई पूर्व निर्धारित नै त्यस्ता खालका विषयवस्तुलाई प्रतिनिधित्व गर्न सक्दछ। हो, यही विषयवस्तुको पाटोमा आज तपाईँलाई म महत्त्वपूर्ण प्रकारको गतिमा पनि र तारिकमा पनि बताउन चाहन्छु। त्यो कुरा पनि तपाईँले अनिवार्य रूपबाट हेर्नुपर्ने हुन्छ। तर यो मेरो भिडियोलाई तपाईँले अहिलेसम्म लाइक गर्नुभएको छैन भने प्लिज एक लाइक अनिवार्य रूपबाट गरिदिइहाल्नु होला। यसलाई जति सक्दो आफ्नो साथीभाइ सामाजिक सञ्जालतिरकोपट्टि पाटोमा मेसेन्जरमा भने तपाईँ आफूले साथीहरूलाई सकेसम्म तपाईँले एकजनाले कम्तीमा पनि 10 जनालाई अनिवार्य रूपबाट सेयर गरिदिइहाल्नु, यो अपेक्षा गर्न चाहन्छु। तपाईँलाई मैले यहाँको लागि चाहिँ अब केही समय पश्चात नै केही महत्त्वपूर्ण प्रकारको केही टिप्सहरू अब लिएर आउने निदो गरेको छु, जुन खालको विषयवस्तुबाट तपाईँलाई अब निकै लाभहरू रहन सक्नेछ। मसँग तपाईँ अब महिनाको एकचोटि वा दुईचोटि तपाईँ मसँग प्रत्यक्ष तरिकाले गएर जोडिन सक्ने, प्रत्यक्ष तरिकाले गएर तपाईँ मसँग जन्मपत्रिका हेराउन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको अवसर पनि तपाईँलाई मैले दिँदैछु। चाहे तपाईँ विकट ठाउँबाट हेर्नुहुन्छ होला, चाहे तपाईँ एकदमै सहरियाकोपट्टि पाटो जुन एउटा विकसित सहरबाट पनि तपाईँ हेर्दै गर्नुहुन्छ होला, तपाईँहरूको लागि एकमुष्ट जोड्ने एउटा एकमुष्ट एउटा पुलको काम अब तपाईँलाई मैले छिटै गर्न सक्नेछु। कसरी त्यस्तो खालको माध्यमहरू रहन सक्नेछ त्यो खालको सुझाव सल्लाह पनि तपाईँलाई मैले बार बार आइरहेको उपस्थिति छु। तर तपाईँले अपेक्षा गरिरहनु भएको छ मेरै कुण्डली हेरिदिनु होला भन्ने मात्रै कमेन्ट गर्नुभएको छ, तर त्यस्तो होइन। सबैको लागि सरल हुन सक्ने, सबैसँग तपाईँ र म जोडिन सक्ने त्यस्तो खालको माध्यमको भूमिकाहरू तपाईँलाई मैले बनाउन खोजिरहेको उपस्थित छु। तर मेरो आफ्नै आँखामा आइरहेको समस्याको कारण गर्दाखेरि मात्रै तपाईँलाई मैले केही विषयवस्तुको त्यस्तो खालको महत्त्वपूर्ण प्रकारको विषयवस्तुमा कदमहरू चालिहाल्नको लागि, अढी बढिहाल्नको लागि केही प्राविधिक केही टेक्निकल कुराहरूले गर्दाखेरि समस्याहरू परिरहेको कुराहरू, यी कुराहरू जानकारी गराउँदै ढिलो नगरिकन अघि बढ्न चाहन्छु। तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयवस्तुको जानकारी कार्यक्रमको पहिलो झलकमा। यहाँको लागि लग्नमा भने राहु ग्रह विराजमान छन् तपाईँको शिरमा, त्यसै गरी पराक्रम स्थानमा देवगुरु बृहस्पति विराजमान छन्, त्यसै गरी चतुर्थ स्थानमा मङ्गल ग्रह विराजमान छन्, त्यसै गरी सातौं स्थानमा भने केतु ग्रह विराजमान छन्। त्यसै गरी यहाँको लागि 11औं स्थानमा सूर्य ग्रह बुध ग्रह विराजमान छन् भने 12औं स्थानमा शनि ग्रह शुक्र ग्रह विराजमान छन्। यी त भए ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयवस्तुको जानकारी, यहाँलाई कसरी फल दिँदैछ त भन्ने विषयवस्तुमै चर्चा गर्न चाहन्छु। ज्योतिष हिसाबको बढी पाटोमा लग्न भन्ने एउटा यस्तो खालको स्थान हो, यस्तो खालको ग्रह हो, यो खालको उपस्थिति तपाईँको बढी पाटोमा धेरै कुराको गएर सफलताहरूलाई यसले इन्डिकेट गर्न सक्छ। चाहे तपाईँ राजनीति गर्नुहुन्छ, चाहे तपाईँ जागिर खान चाहनुहुन्छ, चाहे तपाईँ विदेश जानुहुन्छ, चाहे तपाईँ भौतिक यो जगतको पाटोमा सबै प्रकारको सुख सुविधाका भोग विलासका कुराहरूको लागि तपाईँ त्यो आनन्दको एउटा अमन चयनको जीवन तपाईँ जिउनुहुन्छ भने तपाईँको लागि चाहे यहाँको लागि साधु होस् चाहे चाहिँ राजा होस्, होइन, सबैको लागि लग्न बलियो हुन नितान्त धेरै आवश्यक छ। त्यो हो तपाईँको लागि लग्न भनेको देवगुरु बृहस्पति, अर्थात् देवताको गुरु हुन् देवगुरु बृहस्पति हो। तपाईँको राशिको स्वामी नै देवगुरु बृहस्पति हो। त्यो पनि तपाईँको आफ्नो घरबाट तेस्रो स्थानमा पराक्रम स्थानमा गएर महत्त्वपूर्ण प्रकारको स्थानमा गएर त्यो पनि शुक्रको घरमा गएर गोचर गर्दैछ शुक्र ग्रहले। त्यो खालको योगले गर्दाखेरि तपाईँको जीवनको बढी पाटो पराक्रमकै पेटी पाटोहरूमा तपाईँको काम कार्यहरू महत्त्वपूर्ण प्रकारले ढङ्गबाट अगाडि बढ्दैछ। काम कार्यहरू सम्पन्न हुने खालका परिस्थितिबाट तपाईँको लाइफहरू जाँदैछ। महत् जीवनले एउटा छुट्टै प्रकारको एउटा फड्को मार्न सक्ने, जीवनमा छुट्टै प्रकारको एउटा आमूल परिवर्तन गर्न सक्ने त्यो एउटा परिस्थितिहरू तपाईँको लागि यहाँको लागि यो महिना माघ महिनामा भनिँदैछ। किन भन्दाखेरि तेस्रो स्थानको देवगुरु बृहस्पतिलाई पनि शुभ बताइएको छ यहाँको लागि। किन भन्दाखेरि यो लग्नको स्वामी हो देवगुरु बृहस्पति, तेस्रो स्थानमा बस्नुभएको तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू दुई अङ्कको बृहस्पतिले ज्ञानको कारक ग्रहको रूपबाट प्रतिनिधित्व गर्न सक्छ। तपाईँ चाहे ज्ञानसँग सम्बन्धित बाँड्ने सेक्टरमै किन रहनुहुने, चाहे तपाईँ शिक्षा सम्बन्धीको पट्टि पाटोमा तपाईँ टिचिङ गर्नुहुन्छ वा आफूले चाहिँ टिचिङको लागि कुनै पनि विषयवस्तुको पट्टि प्र्याक्टिस गर्दै गर्नुहुन्छ भने तपाईँको लागि यो देवगुरु बृहस्पतिले अत्याधिक धेरै शुभ मानिएको छ। अति धेरै राम्रो खालको परिस्थितिका योगहरूलाई इन्डिकेट गराउँदछ। त्यो खालको कारक ग्रहले पनि तपाईँको लागि शिक्षाको बढी पाटोमा सफलता, सन्तान सुखको बढी पाटोमा सफलता, दाम्पत्य जीवनको बढी पाटोमा सफलता, जागिर खान सक्ने खालको विशेषताको बढी पाटोतिर तपाईँ अगाडि बढ्दै गर्नुहुनेछ भने ती सेक्टरको बढी पाटोमा पनि यो लग्नको स्वामी देवगुरु बृहस्पति पराक्रम स्थानमा गइरहेकोले निकै शुभ मान्ने गर्दछ। यसले एउटा दृष्टि त दाम्पत्य जीवनको स्थानमा दृष्टि देख्नेछ। तपाईँको लागि यस्तो खालको समय परिस्थिति छ, तपाईँको लागि दाम्पत्य जीवनको बढी पाटोमा पनि केही प्रकारका समय परिस्थितिहरूले केही नेगेटिभ परिस्थिति बनाएको छ भने जीवनमा परिवर्तनको एउटा सूचक बनेर आउँदैछ। किन भन्दाखेरि देवगुरु बृहस्पतिले सातौँ स्थानमा दृष्टि राखेको छ। यो दाम्पत्य जीवनको हाउस हो। यो स्थानको स्वामी बुध ग्रह हो। यो बुध ग्रह चाहिँ माघ महिनाको 8 गतेसम्म दशौँ स्थानमा रहने गर्दछ। त्यस पछाडि यसले घर परिवर्तन गरेर सूर्यसँग गरेर लाभ स्थानमा जानु भनेको तपाईँको लागि जीवन सङ्गिनीको माध्यमबाट भाग्यदेवीको सङ्केत हुनु। दृष्टिले यहाँ यो स्थानबाट यहाँ सिधै दृष्टि देखिनेछ, बचाउने काम गर्दैछ। बचाएकै स्थानको स्वामी चाहिँ यहाँको लागि कहाँ गएर बस्छ? लाभ स्थानमा गएर सूर्यसँग गएर बसेर बुधादित्य नामक राजयोग बनाउँदैछ, जुन खालको योगले पनि आम्दानीको घरमा गएर जाँदैछ फेरि यहाँको लागि। त्यो कारणले गर्दाखेरि तपाईँको लागि गुरुको विशेष प्रकारको आशीर्वादहरू, गुरुको विशेष प्रकारको केही कृपाहरू तपाईँमाथि बर्सिँदैछ, जुन खालको योगले पनि तपाईँको जीवनको पाटोहरू सकारात्मक प्रकारको सुन्दर तरिका गरेर तपाईँको लाइफहरू अगाडि बढ्न एउटा त्यस्तो खालको परिस्थितिको रूपबाट तपाईँले बुझ्न सक्नुहुनेछ। जीवनमा धेरै कुराको गएर परिवर्तनको सङ्केत तपाईँको लागि यो समयको पाटोमा बनिरहेको अवस्था भने जरुरी छ। त्यसले गर्दा तपाईँलाई आम्दानीका ढोकाहरू विभिन्न माध्यमबाट आउन सक्ने त्यस्ता खालका परिस्थितिलाई पनि यसले इन्डिकेट गराउन सक्ने समय परिस्थितिहरू तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू बनिरहेको अवस्थाहरू छ। जसको सातौँ स्थानको स्वामी आय स्तरमा जान्छ नि, चाहे तपाईँ मीन राशि हुनुहुन्छ भने तपाईँको लागि चाहे तपाईँ श्रीमानसँग होस् वा श्रीमतीसँग होस्, कुनै कुनै माध्यमबाट तपाईँ जोडिँदै गर्नुहुन्छ भने उहाँहरूको माध्यमबाट तपाईँको जीवनको एउटा पाटोमा सकारात्मक प्रकारको पक्षको त्यो एउटा परिस्थिति, त्यस्तो खालको बदलावहरू तपाईँको जीवनमा एउटा चमत्कारी परिवर्तन भन्ने हुन्छ नि, त्यस्ता खालका कुरालाई इन्डिकेट गर्न सक्छ। चमत्कारी भन्ने बित्तिकै जादुको छडी चाहिँ चमत्कार हुने वाला होइन। तपाईँको विचारहरू, तपाईँको पार्टनरसँगका विषयवस्तुहरूले गरेका कतिपय कुराहरू तपाईँले आत्मसात गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईँको लागि चाहिँ त्यो चाहिँ सबैभन्दा सकारात्मक प्रकारको परिस्थितिहरू निर्माण रहनु भन्ने अर्थ हो। त्यो कुराले तपाईँलाई सफलताहरू यसले देखाउँदछ, सफलताहरू दर्शाउँदछ। यो कुराहरू सबैभन्दा महत्त्वपूर्ण प्रकारको परिस्थिति हो। त्यो कुरा गर्दा पनि तपाईँको लागि व्यापारमा पनि सफलताहरू पाउन सक्ने, दाम्पत्य जीवनको विशेष बाटोमा पनि धेरै कुराले गर्दा सफलतै दिन सक्ने त्यो खालको परिस्थितिहरू तपाईँको लागि रहने गर्दछ। तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँ यदि यो महिनामा विवाहहरू गर्न चाहनुहुन्छ भने माघ महिनाको बढी पाटोमा विवाह गर्न चाहनुहुन्छ, आफ्नो म्यारिड लाइफको बढी पाटोलाई जोड्न चाहनुहुन्छ भने पनि तपाईँको लागि सबैभन्दा राम्रो खालको महिनाको रूपबाट लिन सकिन्छ। यही भिडियोलाई पनि तपाईँले विवाहको लागि शुभ महिना छ। तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको घरको परिवारमा होस् वा अरू कसैको होस्, तपाईँको होस्, कुनै पनि कसैको छ भने व्रतबन्ध गराउनु पर्नेछ भने गराउनको लागि शुभ रहन्छ। यदि गुन्ने छोरीहरूको लागि हकमा भने गुन्ने चोलीहरू दिनुपर्ने छ होइन, यस्ता कुराहरू छन् भने त्यो पनि तपाईँको लागि शुभ मानिनेछ। त्यो कुराहरू तपाईँलाई यस महिनाको बढी पाटोमा गर्दाखेरि राम्रो फलको फल तपाईँले प्रिय मीन राशि भएका प्रिय महानुभावहरू तपाईँले पाउँदै गर्नुहुनेछ। तपाईँको यो स्थानको स्वामी हो धन स्थानको स्वामी हो, यो स्थानको स्वामी हुन्छ मङ्गल ग्रह, जुन सुख हाउसमा आएर बसेको छ।
यो महिनाको पट्टि पाटो, यो महिनामा पनि तपाईँको लागि जीवनमा परिवर्तनको एउटा सूचक हो। किनभने हो भन्दा यो स्थानको स्वामी मङ्गल ग्रह र नवौं स्थानको स्वामी मङ्गल ग्रह त्यो पनि कर्कट राशिमा थियो 8 गतेसम्म माघ महिनाको, र फेरि मङ्गल ग्रह वक्र भएर पुनः फेरि तपाईँको लागि पुनः फेरि सुख स्थानमै आउँदैछ, त्यो पनि तपाईँको हृदय स्थानमा आउँदैछ। त्यो कारणले गर्दा पनि तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवन यसैले नै धन्य हुनेछ, यसैले नै परिवर्तन हुन सक्नेछ। किनभने बाणीको हाउसको कारक ग्रह हो, जुन एउटा बोलीको कारक ग्रह हो, जुन एउटा धनस्थानको कारक ग्रह हो, तपाईँलाई आफन्त नातागोता कुल कुटुम्बको स्थानको कारक ग्रह हो, त्यो पनि सुख स्थानमा आएर बस्दिँदैछ, तपाईँको हृदयमा आएर मङ्गल ग्रह बस्दिँदैछ। जुन खालको योले पनि तपाईँको लागि तपाईँ यदि मीन राशि भएका प्रिय महानुभावहरू तपाईँ जग्गा जमिनहरूसँग सम्बन्धित कुनै पनि प्रकारको विषयवस्तुको कार्यहरू गर्दै गर्नुहुन्छ भने तपाईँको लागि राम्रो खालको परिस्थिति त जरुर रहन सक्नेछ। केही धनहरू कतिपय कुराहरूको बढी पाटो खर्च त किन नगर्न नपर्ने, तपाईँले जति गर्नुहुन्छ नि केही केही चिज पाउनले त केही चिज अवश्य गर्नुपर्ने हुन्छ। किन गर्नुपर्ने हुन्छ र किन खर्च हुन्छ भनिरहेको छु भन्दाखेरि यो स्थानको मालिक छ धनस्थान, धन सम्पत्तिको बढी बाटो भोलि समयको लागि भविष्यको लागि आउन सक्ने खालका विषयवस्तुलाई इन्डिकेट गराउने स्थान हो यो। र यो स्थानको स्वामीको कारग्रह मङ्गल सुख स्थानमा आएर भन्नु, सुख स्थान भनेको भूमिसँग सम्बन्धितको हाउस हो, तपाईँको प्रपर्टीको हाउस हो, सुख सुविधाको हाउस हो। यही स्थानको स्वामी हो बुध ग्रह, जुन ग्रहका आफ्नो घरबाट छैटौँ स्थानमा अथवा कुण्डलीबाट हेर्दाखेरि लाभ स्थानमा गएर बसेको छन्। तपाईँले केही चिजहरू लाभ गर्नु छ, आम्दानी गर्नु छ, तपाईँसँग लिनु छ, तपाईँको सम्पत्तिहरू जोड्नु छ भने केही चिज त खर्च त गराउनु पर्ने भयो नि त। यो स्थानको स्वामी आफ्नो घरबाट गन्दाखेरि आठौँ स्थान भनेको केही कुराहरूको बढी पाटो चाहिँ गुमाउनु पर्ने भयो थियो। सामानहरू, भौतिक सुख सुविधाहरू, जग्गा जमिनहरू, सवारी साधनहरू, यी विविध प्रकारका कुराहरू कतिपय कुराहरू तपाईँले प्राप्त गर्दै गर्नुहुन्छ भने त केही रुपैयाँ पैसा त गुमाउनु पर्यो नि त। हो, यस्ता विषयवस्तुको पाटोहरू लिने हो। तपाईँको लागि समग्रभरि पाटोमा हेर्दाखेरि शुभ समय छ, धेरै राम्रो खालको समयपट्टि पाटो छ तपाईँको लागि। जग्गा जमिन लगानी गर्नुहोस्, त्यो तपाईँको लागि जीवन्त रहन सक्नेछ। हुन त जग्गा जमिनको पट्टि पाटोमा लगानी गर्दाखेरि कोही पनि मान्छेलाई घाटा खानु पर्दैन। एभरेजको पट्टि पाटोमा त्यो त तपाईँलाई नोक्सान भएर जाँदैन, त्यो तपाईँलाई हावाहुरी हुन्डरी यस्ता विषयवस्तुले गर्दा तपाईँलाई लाँदैन होइन, कसैले चोरेर लान मिल्दैन। हो, यस्तो खालको यो अजर अमर रहन सक्छ, जुन दसौँ वर्षसम्म रहन सक्छ भूमि, यस्तो खालको एउटा हो जुन धरती माता त्यो जुन भूमिमा लगानी गर्दाखेरि तपाईँ मीन राशि भएका प्रिय महानुभाव तपाईँको लागि सबैभन्दा शुभ छ। तर यो स्थान भनेको माताको हाउस पनि हो। माताका कुराहरू, घरायसी कुराहरूमा कतिपय कुराहरूमा केही कुराहरूको चित्तहरू नबुझ्न सक्ने, केही वितृष्णाहरू कतिपय कुराहरूको एक खालको यस्ता खालका पणहरू पनि रहन सक्ने, यस्ता कुरा पनि रहने हो। तर पनि तपाईँको लागि जीवनको बढी पाटो तपाईँको लागि सफलताहरूले बास गर्नेवाला छन्। तर ती कुराले गर्दा विरोधी मान्छेहरूलाई, विरोधी तत्त्वहरूलाई पनि मुखमा बिजो लगाउँदै तपाईँ अगाडि बढ्न सक्ने एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ मीन राशि भएका प्रिय महानुभाव तपाईँ रहँदै गर्नुहुनेछ। पढाइ लेखाइसँग सम्बन्धित विषयवस्तुमै चर्चा गर्न चाहन्छु। शिक्षा सम्बन्धीका विषयवस्तुमा तपाईँ धेरै कुराले गर्दा अगाडि रहन सक्नुहुनेछ। तपाईँ पढाइ लेखाइको पाटोमा यो खालको परिस्थितिमा तपाईँ परीक्षाहरू दिँदै गर्नुहुनेछ। पास हुन सक्ने खालको पाटो एकदम तपाईँलाई राम्रो छ। चाहे म फेल हुन्छु कि कस्तो हुन्छु, मेरो परीक्षा बिग्रिएला के गर्ला, यस्ता खालको तपाईँ चिन्ता र तनावहरू तपाईँ लिएर एकदम मनलाई ग्रसित बनाइरहनु भएको छ भने अब त्यो परिस्थिति, त्यो चिन्ता तनावको घडीहरू तपाईँलाई समाप्त भएको परिस्थिति छ। त्यसले गर्दा पनि तपाईँको पट्टि पाटो, पढाइ लेखाइको पट्टि पाटोहरू राम्रो छ। यो बेलाको पट्टि पाटोमा परीक्षा छ, त्यो पनि पास हुन सक्नुहुनेछ। विद्यार्थीवर्गको लागि यो समय ऊर्जाशील, तपाईँको दिमाग लाउन सक्ने एक्स्ट्रा माइन्ड वेकअपको समय परिस्थिति पनि तपाईँलाई भनेको परिस्थिति छ। अब यहाँको लागि एसएससी दिने भाइ बहिनीहरूको लागि, यहाँको लागि जुन को लागि तपाईँहरूको लागि एसएससी दिने तपाईँहरूको लागि विशेषमा चर्चा गर्न चाहन्छु। यो स्थानको स्वामी छ के छ, यो पञ्चम स्थान हुन्छ। यो स्थानबाट गर्दाखेरि तपाईँको राशिको स्वामी पराक्रम स्थानमा जानु, यति बेलाको टाइममा यो देवगुरु बृहस्पति बक्रिरहनु, यही महिनाको 25 गतेबाट बक्रिरहेको यो देवगुरु बृहस्पति मार्गी हुनु र यो स्थानको स्वामी हुन्छ चन्द्रमा ग्रह। चन्द्रमा ग्रहले तपाईँको लागि तपाईँ एकदम धेरै उत्साही हुने र कहिले कतिपय कुरा सानो लागेर निराश हुने यस्ता खालका वातावरणहरू तपाईँमा रहन सक्नेछन्। तपाईँ आत्मविश्वास भर्नु सबैभन्दा पहिला, त्यसले गर्दा तपाईँलाई सबैभन्दा राम्रो बनाउन सक्छ। ग्रहको बढी पाटोमा हेर्नुपर्दा तपाईँलाई यति धेरै राम्रो खराब खालको टाइमिङहरू छैन, तर पनि परीक्षाको नजिकको पट्टि पाटोमा हेर्दाखेरि यो स्थानबाट आठौँ स्थान भनेको जहाँ यो स्थान हो र यो स्थान बाह्रौँ स्थान हो, व्यय स्थान हो, यो स्थानमा शनि छ। तपाईँ हड बढाउन सक्नुहुन्छ भन्ने खालको विषयवस्तु हो। तपाईँ कतिपय विषयवस्तुहरू हुन्छ नि, आत्तिन सक्नुहुन्छ भन्ने विषयवस्तु हो। कतिपय विषयवस्तु तपाईँ डराउन सक्नुहुन्छ भन्ने विषयवस्तु हो। ती कुरालाई गरेर ती कुराबाट निर्धक्क भएर ती कुरा गरेर तपाईँ छोडेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँकोपट्टि पाटो, तपाईँको जीवनकोपट्टि पाटो चाहिँ सबैभन्दा सकारात्मक, सबैभन्दा पोजिटिभ यस्तो खालको एउटा परिस्थितिको रूपबाट तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि लिन सकिन्छ। त्यो कारणले गर्दा पनि तपाईँको समय परिस्थिति धेरै राम्रो छ। तपाईँ एउटा जीवनको पट्टि पाटो परिवर्तनको रूपबाट अगाडि बढ्नुपर्ने एउटा घडीको टाइमिङ तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बनिरहेको अवस्थाहरू छ। त्यसैले गर्दा तपाईँ परीक्षाको पट्टि पाटो तपाईँ राम्रै तरिकाले अगाडि बढ्नुहुनेछ। एसएससी दिने विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रै समयहरू बनेको परिस्थिति छ। तपाईँ एकदम अगाडि बढ्नुहोस्, राम्रो परिस्थिति छ तपाईँको लागि। किनभने तपाईँको एसएससी दिने समय जुन समयको बढी पाटोमा तपाईँ एसएससी दिनुहुनेछ, यो चैतको बढी पाटोमा एसएससी दिनुहुनेछ, सम्भवतः तपाईँको शिरमै आउँदैछन् होइन, त्यो कुरा पनि तपाईँलाई राम्रो रहन सक्नेछन् होइन। र आम्दानीको पट्टि पाटो छ, आयस्थानको पट्टि पाटो छ। फागुन महिनामा ती सबै कुराहरूलाई पुरा गर्नुहोस्। तर माघ महिनाले तपाईँको लागि एसएससी दिनको लागि त्यो एउटा सबै कुराहरूको वातावरण तपाईँलाई रहन सक्नेछ र तपाईँ निर्धक्क तरिकाले अगाडि बढ्नुहोस्। यदि तपाईँ परीक्षा दिने विद्यार्थी भाइ बहिनीहरू, तपाईँ एसएससी दिने पढ्नेहरू कुनै पनि विद्यार्थीहरू अथवा हाई लेभल होस् अथवा जुनियर लेभल कुनै पनि पट्टि पाटोमा रहने पढ्ने विद्यार्थीहरूको लागि, महानुभावहरूको लागि चाहिँ महत्त्वपूर्ण टिप्स हो यो चाहिँ। तपाईँ यदि घरको बिच भएकोबाट पश्चिमतिरको भागमा रहनुहुन्छ भने पश्चिमतिरको भागमा हेर्नुपर्दा चाहिँ त्यो वायु प्रधान जुन यो डिरेक्सन हो त्यहाँ शनि ग्रहले प्रतिनिधित्व गर्न सक्छ। त्यो शनि ग्रहको डिरेक्सन भनेको चाहिँ यहाँको लागि के कुराले यसले पार्छ त प्रभाव भन्दाखेरि त्यो पट्टि पाटोमा हेर्नुपर्दा चाहिँ तपाईँलाई शनि ग्रहले पार्न सक्ने डिरेक्सनको कुराहरू हेर्नुपर्दा चाहिँ त्यो चाहिँ शनि ग्रह हो, त्यसले चाहिँ अस्थिरता निम्ताउनु हो। वायुको धर्म के भन्छ, कुनै पनि विषयलाई हलचल मचाइदिन सक्नु, हल्लाइदिन, त्यसलाई रियाक्सन गराइदिन सक्नु भने त्यसपछि ओहो यहाँ हावा आएछ, हावा चलेछ भन्ने कुराहरू हुन्छ नि, हो ती कुरा गरेर अलिकति ढुलबुल ढुलबुल पार्न सक्छ। जुन कुराले गर्दा तपाईँको लागि त्योपट्टि पाटो, त्योपट्टि शयन कक्ष चाहिँ नराम्रो छ। त्यो कुरामा सकभर तपाईँ बसेर पढ्ने यस्ता परिस्थितिहरू नगर्दा उत्तम रहन सक्छ। तपाईँ मीन राशि भएका प्रिय महानुभाव, तपाईँ पश्चिमतिरकोपट्टि पाटोमा रहनुहुन्छ, तपाईँको म्यारिड लाइफकोपट्टि पाटोमा कुनै न कुनै प्रकारको शङ्का उपशङ्का कतिपय विषयले गर्दा लामो समय गएर गिजलिरहेको परिस्थिति छ, यसले बिगारिरहेको परिस्थिति छ भने त्यो कोठा इमिडिएटली छोडिदिनुहोस् र तपाईँ पूर्वतिर डिरेक्सनको पट्टि पाटो अथवा पूर्व दक्षिण अथवा पूर्व उत्तर यीपट्टिको पट्टि पाटोमा तपाईँ गएर आफ्नो आराम कक्ष, शयन कक्ष, आफ्नो रुम, बेडरुम यसलाई बढाउनुहोस्। सबैभन्दा शुभ फलहरू तपाईँ मीन राशि भएका प्रिय महानुभाव तपाईँलाई दिँदैछ। यहाँको लागि सुख सुविधाहरू, सवारी साधनहरू, यी विविध प्रकारका कर्महरूले पनि तपाईँलाई राम्रो बनाउँदैछ। बाह्रौँ स्थानको शुक्र ग्रहले राम्रो मानिन सक्छ। तपाईँ यदि वैदेशिकतिरको यात्राहरू गर्दै गर्नुहुनेछ, ती कुरालाई तपाईँ अगाडि बढाइरहनु भएको छ, कस्तो रहन सक्छन् भन्ने कुराहरू छ भने त्यो कुरा तपाईँलाई राम्रो छ। विदेशतिरको पट्टि पाटोमा भिसाहरू लगाउन पर्ने परिस्थिति थियो, तर लगाइसकेको अवस्था थियो, भिसा लाग्छ लाग्दैन भन्ने कुराहरू थियो भने भिसा लाग्ने खालको चान्सेस छ। त्यो तपाईँलाई राम्रो खालको पट्टि पाटो भन्नुहुन्छ। लग्नमा बसिरहेको केतु ग्रहले के छ भन्दाखेरि अलिकति काम कार्य कतिपय कुराहरू, तनावहरू, टाउको अलिकति दुखिरहेको जस्तो फनहरू, गरुङको भारी बिसाइरहेको जस्तो पनहरू होइन, अलिकति केही चिजले थिचिरहेको परिस्थितिहरू, सपनामा सर्प नागहरूले तर्साइरहेको यस्ता कुराहरू तपाईँको लागि रहन सक्छन्। तपाईँ मीन राशि भएका प्रिय महानुभाव, तपाईँले त्यो मानेमा ध्यान दिएर ध्यान आकर्षण रहेर अगाडि बढिदिनु भयो भने शुभ फलहरू तपाईँको लागि मिल्नेवाला छ। तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि तपाईँ यदि विदेशमा रहनुहुन्छ तर तपाईँ जागिर खाँदै गर्नुहुन्छ भने कस्तो छ त भन्दाखेरि यो स्थानको मालिक छ देवगुरु बृहस्पति। आफ्नो घरबाट यहाँको लागि कहाँ आउँदैछ, छैन यहाँबाट गन्दै गर्दाखेरि यो छैटौँ स्थान, त्यो पनि पराक्रम स्थानमा भँदैछ। तपाईँको लागि तपाईँको बोलेको कुराहरूले, बोल्ने शैलीले गर्दाखेरि जागिरको पट्टि वातावरणहरू धेरै राम्रो रहन सक्नेछन्। जागिरमा धेरै कुराको चेन्जेबल, जागिरमा धेरै प्रशंसा गर्न सक्ने खालका परिस्थितिहरू रहन सक्नेछन्। काम कार्यहरू सहजै बढ्न सक्नेछन्, आम्दानीका आय आर्जनहरू राम्रै रहन सक्नेछन्। ती कुराहरूबाट तपाईँ जग्गा जमिन भूमिहरू कतिपय कुराहरू लिन चाहनुहुन्छ पुरा हुन सक्नेछ। केही जागिरको पट्टि बाटोमा अस्थिर भइरहनु भएको थियो, जागिर खान मन पर्ने परिस्थिति थियो, त्यो जागिर पाउन सक्ने पट्टि पाटो छ। चाहे तपाईँ स्वदेशमा हुनुहुन्छ, तपाईँ गभर्मेन्ट सेक्टरपट्टि बाटोमा लाग्दै गर्नुहुनेछ, कस्तो रहन सक्छ भन्ने कुराहरू छ भने प्रयास गरिरहनु भएको छ भने त्यो परिस्थितिको तपाईँलाई सहज छ, प्रयास गर्नुहोस्, अगाडि बढ्नुहोस्। ग्रहले तपाईँलाई दिइरहेको परिस्थिति छ। तर अबको पट्टि पाटो त तपाईँको आफ्नो जन्मपत्रिकामा के कस्तो खालको ग्रह दशाहरू चलेको छ ती कुराले पनि तपाईँको लागि ठुलो प्रकारको अर्थ राख्ने गर्दछन्। गोचरको पट्टि पाटोले तपाईँलाई कुनै पनि प्रकारको गभर्मेन्ट सेक्टरको पट्टि पाटो चाहिँ खानलाई लागि बाधक बन्नुपर्ने भन्ने खालको परिस्थिति रहँदैन। तपाईँ मीन राशि भएका प्रिय मानवहरू, भर्सक तपाईँ जलीय तत्त्वपट्टि पाटो, चिसो कुराहरू कतिपय विशेषबाट चाहिँ तपाईँ अगाडि बढ्नुपर्ने छ। तपाईँले पेय पदार्थहरू, जलीय कुराहरू यस्ता कुरा तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको परिस्थितिहरू रहनेछन्। तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई कुनै प्रकारको हेल्थ सम्बन्धी इस्युहरू हुन सक्छन्, यहाँलाई के सम्बन्धी इस्यु हुन सक्छन् भन्दाखेरि एउटा यहाँको लागि पिसाब सम्बन्धीका कुरा इस्युहरू हुन सक्छन्, पेट सम्बन्धीका कुराहरू हुन सक्छन्, पत्थरी सम्बन्धीका कुराहरू हुन सक्छन्, कतिपय कुराहरू अपरेसनहरू हुन सक्छन्, कतिपय कुराहरू यस्ता खालको कतिपय इस्युहरू घटनाक्रमहरू बन्न सक्छन्, तनावहरू भइरहन सक्छन्, आफन्तै नातागोता इष्टमित्र घर परिवार यी विविध प्रकारका विषयहरूमा तनाव भइरहन सक्ने, घरमा केही न केही प्रकारका वातावरणले गर्दा तपाईँलाई रोकिरहन सक्ने, तपाईँले खाइरहनु भएको जागिर कतिपय पेसा व्यवसायहरू केही कुराहरू धरापमा परिसकेका विषयहरूलाई उठाउनको लागि त्यो सकारात्मक प्रकारको परिस्थितिको योगहरू निर्माण रहनु, यस्ता कुराहरू रहनेवाला छन् भनेको सन्तान सम्बन्धी कतिपय कुराहरू प्लानिङ गर्दै गर्नुहुन्छ भने सूर्य ग्रहको यो दृष्टि गर्दाखेरि तपाईँलाई यो महिनाको बढी पाटो भन्दाखेरि सन्तान सुखको योग छ। चाहे तपाईँको विलासिता, तपाईँको योग, योमा चाहिँ छोरीको योगहरू कतिपय कुराहरू रहन सक्छन् होइन, त्यो कुरा पनि तपाईँलाई राम्रै खालको योग छन्। छोराछोरी चाहे जे भए तापनि तपाईँलाई ग्रहको गोचरले राम्रै खालकोपट्टि पाटो छ, सन्तानको योगहरू बनाउन सक्ने खालकोपट्टि पाटो छ। हालसालै सन्तानको पट्टि पाटोमा हालसालै तपाईँ यो प्लानिङ गर्दै गर्नुहुन्छ भने त्यो चाहिँ तपाईँलाई केही कुराको पट्टि पाटो चाहिँ निष्फल हुनसक्छ। त्यहाँ ग्रहको बढी धेरै ऊर्जाहरू परेकै कारणले गर्दाखेरि तपाईँलाई कतिपय विषयहरू समस्याहरू पर्न सक्ने खालको चान्सेसहरू एकदम धेरै रहिरहेको अवस्थाहरू जरुर छ। यो शनिको दृष्टि जहिले पनि विशेषात्मक रहने भएको हुनाले शनिको धनस्थानमा दृष्टि छ, भोलिको कतिपयको कुराको बढी पाटो थोरै स्ट्रङ रहन सक्ने, तर यो स्थानको शनि केन्द्रमा गएर बसेको हुनाले काम कार्यहरू बढ्नेवाला छन्। त्यो कुराहरू पनि तपाईँलाई राम्रो खालको पाटो छ। दाँत सम्बन्धी कुरामा ध्यान दिनु होला होइन, कतिपय कुरामा बोली सम्बन्धीको कुरामा, दाँत टन्सिलका कुरामा कतिपय विचार गर्नुपर्ने परिस्थितिहरू छन्। रोग ऋणका कुराहरू, पिसाब सम्बन्धीका कुराहरू, यस्ता कतिपय कुराहरूलाई इस्युहरू सम्बन्धीको कतिपय विषयहरूलाई गएर केयरफुल तरिकाले आफ्नो लाइफलाई गन्तव्यतिर अगाडि बढाउनु पर्ने समय परिस्थितिहरू तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा रहेको अवस्थाहरू छ। तपाईँ यदि यो समय पाटोमा तपाईँलाई कुनै कुनै प्रकारको विषयवस्तुको पनि पाटोले सहज बनाउन सक्छ, तपाईँलाई धेरै कुराले गर्दा लाभहरू पाउन सक्ने, महत्त्वपूर्ण प्रकारका काम कार्यहरू सम्पन्न गर्न सक्ने यस्ता खालका परिस्थितिहरू तपाईँ मीन राशि भएका प्रिय मानवहरू तपाईँलाई बनिरहेको अवस्था छ। चाहे तपाईँ जुनसुकै काम कार्य गर्दै गर्नुहुन्छ भने ती तपाईँ अब कुन दिनमा गर्न सक्नुहुन्छ, कुन दिन गर्दा तपाईँलाई सबैभन्दा शुभ फलहरू मिल्नेवाला छन् त। अब यहाँको लागि शुभ फलहरू मिल्नको लागि ती त्यस्ता अशुभ दिनहरू छन्, ती अशुभ दिनहरूमा चाहिँ कुनै प्रकारका शुभ कार्यहरू प्लिज गर्दै नगर्नु होला। त्यो दिन तपाईँलाई हानिकारकहरू, कष्टकरहरू समय रहने हो। त्यो कुरा जानकारी गराउन चाहन्छु। तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको नाम चाहिँ पूर्व भाद्र पदको चाहिँ र चौथो चरणको पाउ राशिको नाम चाहिँ दिबाट आउँछ। पूर्व भाद्र पदको चौथो चरणको नाम चाहिँ दिबाट आउँछ भने तपाईँको राशि मीनै हुन्छ। तर तपाईँ दिबाट आउन सक्ने व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, चाहे दीपक हुन सक्नुहुन्छ, कोही चाहे दिपा हुन सक्नुहुन्छ, दिवाकर हुन सक्नुहुन्छ, जो कोही मीन राशि भएका महानुभावहरू तपाईँ मीन राशिबाट नाम आउँछ, तपाईँको नाम पूर्व भाद्र चौथो चरणको पाउ राशिको नाम दिबाट आउँछ भने तपाईँलाई खराब दिनहरू सुरुमा त खराब दिनहरू यस प्रकार छन् र 3 गते खराब छ, 5 गते खराब छ, 7 गते खराब छ, 12 गते खराब छ, 14 गते खराब छ, 16 गते खराब छ, 21 गते खराब छ, 23 गते खराब छ, 25 गते खराब छ, 30 गते खराब दिनहरू रहिरहेको अवस्थाहरू छन्। त्यसरी यहाँको लागि तारिक कुन कुन तारिक खराब छ त तपाईँको लागि भन्दाखेरि एउटा जनवरीको 16 तारिक खराब छ, जनवरीको 18 तारिक खराब छ, जनवरीको 20 तारिक खराब छ, जनवरीको 25 तारिक खराब छ, जनवरीको 27 तारिक खराब छ, जनवरीको 29 तारिक तपाईँलाई खराब तारिकहरू रहिरहेको अवस्था छ। त्यसै गरी फेब्रुअरीको 3 तारिक खराब छ, 5 तारिक खराब छ, 7 तारिक खराब छ, 12 तारिक तपाईँलाई खराब छ जुन फेब्रुअरीको। त्यसै गरी यहाँलाई उत्तर भाद्र पदको चाहिँ तपाईँको नाम आउँछ भने तपाईँको नाम चाहिँ दु थ झ गोरुसिंहबाट तपाईँको नाम आउँछ भने तपाईँको राशि मीन हुन्छ। तपाईँको लागि चाहिँ खराब दिनहरू यस प्रकार छन्। 4 गते खराब छ, 6 गते खराब छ, 8 गते खराब छ, 13 गते खराब छ, 15 गते खराब छ, 17 गते खराब छ, 22 गते खराब छ, 24 गते खराब छ, 26 गते खराब दिनहरू रहिरहेको अवस्था छन्। तपाईँलाई तारिकहरू खराब तारिक भने यस प्रकार छन्। एउटा जनवरीको 17 तारिक खराब छ, जनवरीको 19 तारिक खराब छ, जनवरीको 21 तारिक खराब छ, जनवरीको 26 तारिक खराब छ, जनवरीको 28 तारिक खराब छ, जनवरीको 30 तारिक खराब छ भने त्यसै गरी फेब्रुअरीको 4 तारिक खराब छ, फेब्रुअरीको 6 तारिक खराब छ, फेब्रुअरीको 8 तारिक तपाईँलाई खराब तारिकहरू रहिरहेको अवस्थाहरू जरुर छ। त्यसै गरी तपाईँको राशि मीन राशि नै आउँछ। तपाईँको नक्षत्र चाहिँ रेवती नक्षत्रबाट आउँछ। रेवती नक्षत्रबाट आउन सक्ने नामहरू चाहिँ देबाट आउँछ, धोबाट आउँछ, चाबाट आउँछ, चीबाट आउँछ भने तपाईँको राशि मीन हुन्छ। तपाईँको लागि चाहिँ खराब दिनहरू यस प्रकार छन्। यी दिनहरूमा तपाईँले कुनै प्रकारका शुभ कार्यहरू गर्दै नगर्नु होला, यो खराब दिनहरू हुन्। तपाईँलाई 1 गते खराब छ, 6 गते खराब छ, 8 गते खराब छ, 10 गते खराब छ, 15 गते खराब छ, 17 गते खराब छ, 19 गते खराब छ, 24 गते खराब छ, 26 गते खराब दिनहरू रहिरहेका उपस्थित छन् भने तपाईँको लागि चाहिँ अब यहाँको लागि चाहिँ तारिकहरू बताउन चाहन्छु। जनवरीको 14 तारिक खराब छ, जनवरीको 19 तारिक खराब छ, जनवरीको 21 तारिक खराब छ, जनवरीको 23 तारिक खराब छ, जनवरीको 28 तारिक खराब छ, जनवरीको 30 तारिकहरू खराब छन्। त्यसै गरी फेब्रुअरीको 1 तारिक खराब छ, फेब्रुअरीको 6 तारिक खराब छ, फेब्रुअरीको 8 तारिकहरू तपाईँलाई खराब तारिकहरू रहिरहेको अवस्थाहरू छन्। तपाईँले यो समयको बढी पाटोमा नाग देवताको आराधना गर्दै गर्नुहोला। यहाँलाई शनिको लागि चाहिँ केही पश्चिमतिरकोपट्टि पाटोमा गएर तपाईँ आफ्नो आराम गच्छे शनि गच्छे नबनाउनु होला। दृष्टिविहीनहरूलाई बाटो क्रस गर्ने कामहरू गरिदिनु होला। तपाईँले केही कमाएको आफ्नो 10% हिस्साहरू चाहिँ शनिबारको दिनमा चाहिँ काम गर्ने श्रमिकको महानुभावहरूलाई दिनु होला। वा तपाईँले चाहिँ काम गर्ने आफ्नो मातहतकोपट्टि पाटोमा तपाईँले जसलाई चाहिँ आफ्नो काम गर्नको लागि यो सर्कलको माध्यमबाट तपाईँले राख्नु भएको छ भने उहाँहरूलाई चाहिँ गुलियो खानेकुराहरू, चक्लेटहरू, कतिपय कुराहरू चाहिँ मिठाईहरू, कतिपय यस्ता विशेषहरू चाहिँ शनिबार शनिबार दिँदै अगाडि बढ्दाखेरि तपाईँलाई विशेष प्रकारको कृपाहरू रहनेवाला छन्। यदि तपाईँ मसँग जन्म कुण्डली र जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस गर्नुहोला। वाट्सएप नम्बरबाटै तपाईँले मलाई सेवा लिने हो। यो तपाईँलाई अनलाइनको एउटा सुविधा हो। र यहाँ यदि तपाईँ मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यी सबै कति भनेको कुराहरू ठिक लागिरहेको परिस्थिति छन्, यो आगामी दिनमा कतिपय कुराहरू महत्त्वपूर्ण प्रकारको इन्फर्मेसनहरू लिन चाहनुहुन्छ भने अहिलेसम्म यसलाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेल आजलाई भने बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।